Hello everyone, welcome to the Best Preparation, your go-to place for quick and easy English lessons. Whether you are a beginner or just boosting up your English, we've got something for you. Subscribe and let's learn together. For UKVI IELTS GT, IELTS Life Skills A1, TOEIC, English language, you can contact on 9849142862, Bharatpur, Chitwan. Thank you. धेरै प्रयोग भइरहन्छ यो सिन्स, फर। सिन्स र फर मात्र जानियो भने एउटा काम बन्छ इङ्ग्लिसमा, एउटा कन्फिडेन्स बढ्छ इङ्ग्लिसमा। त्यसको लागि सिन्स फर सिकौँ र यसको देखि भन्ने मिनिङ सिकौँ। सिन्स भनेको पनि देखि अरे, फर भनेको पनि देखि। अब यो देखि नै मिनिङ रहेछ, यिनीहरूलाई जता लगाए पनि हुन्छ नि भन्यो भने गल्ती हुन्छ। के रहेछ त कुरो भन्दाखेरि यो सिन्स पछि चाहिँ पोइन्ट अफ टाइम आउँदो रहेछ। सिन्स पछि पोइन्ट अफ टाइम। जस्तो तपाईले दिउँसो 2 बजे दिउँसोदेखि भन्नु पर्यो भने अब फर 2 PM भन्ने कि सिन्स 2 PM भन्ने त भन्दा 2 PM भनेको एउटा पोइन्ट हो, त्यसकारण सिन्स 2 PM नै भयो। त्यस्तै 2016 देखि भन्नुभयो, त्यस बेला पनि देखि आयो भन्दैमा फर आउँदैन, सिन्स 2016 हुन्छ। अब तपाईँ आफै विचार गर्नुहोस्, पोइन्ट अफ टाइम भनेको कस्तो कुरा रहेछ भन्ने। ओके, अब तपाईले जुलाईदेखि भन्नुभयो, सिन्स जुलाई हुन्छ। हेर्नु त, जुलाईदेखि सिन्स जुलाई नै भयो फेरि। अनि उसको उनको विवाहदेखि भन्नु पर्यो भने फेरि सिन्स हर म्यारिज भयो, सिन्स हर म्यारिज, उनको विवाहदेखि। एकातिर यो कहाँ सिन्स लाग्छ कहाँ फर लाग्छ भन्ने सिक्नु छ आज, अर्कोतिर सेन्टेन्स नै बनाएर हेर्नु छ, त्यसकारण अन्त्यसम्म भिडियो हेर्नुहोला। अब उसले हाई स्कुल पुरा गरेदेखि, उसले हाई स्कुल पुरा गरेदेखि जब गर्न थाल्यो भन्नु पर्यो नि। अब अहिले पनि सिन्स आयो, Since he completed high school भयो। अब पहिला फरको मिनिङ पढौँ अनि बल्ल सेन्टेन्समा प्रयोग गरौँला। सेकेन्डमा छ फर, 2 नम्बरमा है, for plus period of time। एउटा अवधि नै आउँदाखेरि चाहिँ फर लाग्छ। अवधि नै भनेको कस्तो त भन्दा अब 2 घन्टादेखि भन्नु पर्यो भने फर 2 HOURS hours हुन्छ। 2 घन्टादेखि, 2 दिनदेखि फर 2 डेज हुन्छ। 2 मात्र होइन, जति पनि हुन्छ है। फेरि 5, ल 5 वर्षदेखि, 5 वर्षदेखि भन्दा फर 5 इयर्स हुन्छ। 5 वर्षदेखि, लामो समयदेखि, लामो समयदेखि भन्दाखेरि for a long time, for a long time। अब देखि नै हो फर भनेको पनि, सिन्स भनेको पनि भनेर तपाईले सिन्स 2 आवर्स भन्नुभयो भने बिग्रिन्छ। किन भन्दा 2 आवर्स मात्र होइन क्या, यो अवधि बताउने बित्तिकै फर आइहाल्छ। लामो समयदेखि, वर्षौंदेखि, वर्षौंदेखि भन्दा फर एजेस, युगौंदेखि, धेरै लामो समयदेखिलाई फर एजेस भनिन्छ। फर एजेस पनि आयो। अब हामी प्रयोग गर्न सिकौँ। प्रयोग गर्न सिक्दाखेरि चाहिँ दुई खालको कुरा सिक्यौँ हामीले, सिन्स र फर। यहाँ हेर्नु है, राम यो स्कुलमा 2015 देखि काम गर्दै आएको छ। राम यो स्कुलमा 2015 देखि काम गर्दै आएको छ। यो 2015 देखि भन्दा फर 2015 भन्ने कि सिन्स भन्ने भन्दा अगाडि के पढियो? इयरको नाम, मन्थको नाम, यति बजी उति बजी, यस्तो कुराहरू सिन्स हो। त्यसकारण तपाईले Ram has been working in this school for 2015 भयो। भयो त भएन, सिन्स भयो, सिन्स 2015 भयो, फर लागेन। ओके, अब 2 नम्बर हेर्नुहोस् है। राम यो स्कुलमा अब 15 देखि काम गरेको अहिले कति हुन्छ? 23 भइसक्दा 8 वर्ष भयो। राम यो स्कुलमा 8 वर्षदेखि काम गर्दै आएको छ। अब फेरि तपाईले सुरु गर्नुभयो, Ram has been working, Ram has been Working in this school अब सिन्स भन्नुभयो भने मिल्छ त? 8 इयर्स भनेको त एउटा पिरियड हो नि, त्यही भएर फर 8 इयर्स भयो। Ram has been working in this school for 8 years. 8 वर्षदेखि भन्दा चाहिँ फर लाग्यो, 2015देखि भन्दा चाहिँ सिन्स लाग्यो। यसबाट पनि फर र सिन्सको कुरा बुझ्नुपर्छ। अझ डिटेलमा यसको हेर्दाखेरि के देखिन्छ भने यहाँ हेर्नुहोस् है। ओके, अब यसलाई तपाईले फर भनेको पनि देखि, सिन्स भनेको पनि देखि, तर हामी अहिले प्रयोग गरिरहेका छौँ। 3 नम्बरमा चाहिँ हरिले उसको अध्ययन भनेको स्टडी, अध्ययन पुरा गरेदेखि एउटा बैंकमा काम गर्दै आएको छ भन्दा हरिले उसको अध्ययन पुरा गरेदेखि एउटा ब्याङ्कमा काम गर्दै आएको छ भन्नुपर्ने भयो। अब अध्ययन पुरा गरेदेखि यस्तो सेन्टेन्सवालाको सिन्स लाग्छ, यो देखि चाहिँ सिन्स हो। अब तपाईले Hari has been working in a bank since he completed his study. हेर्नु त, Hari has been working in a bank since he completed his study. उसको पढाइ पुरा गरेदेखि चाहिँ एउटा ब्याङ्कमा काम गर्दै आएको छ भनेर भनिएको छ। Hari has been working in a bank since he completed his study. देखि। नम्बर 4 मा हेर्नुहोस्। नम्बर 4 मा ती बच्चाहरू 3 घण्टादेखि फुटबल खेल्दै आएका छन्। ती बच्चाहरू 3 घण्टादेखि फुटबल खेल्दै आएका छन् अथवा खेल्या छन्, खेलिरहेछन्, जे भने पनि त्यही हो। अब यो 3 घण्टादेखि भन्दा चाहिँ सिधै फर आउँछ। The children have been playing football. अब यी फर आइगयो, फर 3 आवर्स, 3 घण्टादेखि। The children have been playing football for 3 hours. Okay, यसरी फर र सिन्स पढियो।
अब हामी एकपल्ट यसको रिभिजन गर्छौँ। फर अ लङ टाइम, लामो समयदेखि। हेर्नु है, फर अ लङ टाइम, लामो समयदेखि। अब यसको सेन्टेन्स बनाउनु पर्यो भने ऊ लामो समयदेखि मसँग बस्दै आएको छ, मसँग बस्दै आएको छ भन्नु पर्यो भने तपाईँले he has been staying with me, he has been staying with me for a long time. हेर्नु त, he has been staying with me for a long time. ऊ लामो समयदेखि मसँग बस्दै आएको छ भयो फर अ लङ टाइमको। अब अघि भनेको थियो सिन्स his marriage भनेको थियो, उसको विवाहदेखि भयो। उसले विवाह गरेदेखि भन्नु पर्यो भने सिन्स he got married हुन्छ। सिन्स प्राय भिटु हुन्छ, सिन्स he got married. हेर्नु त, उसको विवाहदेखि अथवा उसले विवाह गरेदेखि। ओके, अब प्रेजेन्ट पर्फेक्ट टेन्समा पनि प्रयोग गर्न सकिन्छ। तपाईले चाहिँ उसले बिहे गरेदेखि काठमाडौँ बसेको छ भन्नु पर्यो भने he has lived हुने भयो। He has lived in Kathmandu since he got married भयो। बिहे गरेदेखि ऊ काठमाडौँ बसेको छ भयो। यो चाहिँ he has lived in Kathmandu since he got married भयो नि। उसको विवाहदेखि भन्नु पर्यो भने he has lived in Kathmandu since his marriage हुन्छ। कुरा बुझ्नुपर्छ यो। ओके, सिन्स र फरको प्रयोग यसरी हुन्छ। तर सिन्स र फरको अरू प्रयोग पनि हुन्छ। अरू प्रयोग चाहिँ कस्तो हुन्छ भने अब यो फर भनेको देखि त हामीले जानियो, तर फर भनेको लागि, निम्ति पनि हो नि त। लाई यो पनि हो। अगाडि देखि भन्ने मिनिङमा चाहिँ सिन्स र फर बीचमा प्रष्ट भइयो। हामी हुनुभयो छैन भने फेरि रिपिट गरेर हेर्ने हो, कपीमा सार्ने हो। अब फर भनेको लागि पनि हुन्छ, निम्ति पनि हुन्छ, लाई पनि हुन्छ। यो चाहिँ के भनेको त? तपाईले चाहिँ भन्नुहुन्छ तिमी मलाई पर्खिरहेको छौ भनेर सोद्धाखेरि तिमी मलाई पर्खिरहेको छौ भन्दा are you waiting for me भन्छौँ हामी। Are you waiting for भन्दा अहिले चाहिँ लाई भयो। अथवा मैले तिम्रो लागि एउटा ल्यापटप किनेको छु भन्नु पर्यो तपाईले भने I bought a laptop for you भयो। मैले तिम्रो लागि एउटा ल्यापटप किनेको छु भन्दा I bought a laptop for you। अहिले लागि भन्ने मिनिङ आयो। निम्ति पनि आउँछ। तिमीले तिम्रो भविष्यको निम्ति पैसा बचाउनु पर्छ। तिमीले तिम्रो भविष्यको निम्ति पैसा बचाउनु पर्छ भन्दाखेरि हामी भन्छौँ you should, यो एक किसिमको सल्लाह हो, त्यही भएर should लगाइदिउँ। You should save money for your future, for your future, भविष्यको लागि भयो। यसरी लागि निम्तिमा पनि फर आउँदो रहेछ। ओके, हामीले यति धेरै कुराहरू पढ्यौँ, यसलाई हजुरले नोटमा सार्नुपर्छ अनि प्रयोगहरू पनि प्रत्येक प्रयोगलाई हेर्दै सार्दै जानुपर्छ र यो जान्ने भएर मात्र छोडिदिने। यति जान्ने बन्यो भने इङ्ग्लिसमा एउटा काम सिद्धिन्छ। ओके, अब यो च्यानल सिस्टमेटिक ढङ्गले पढाइ हुन्छ यो च्यानलमा, नेपालको पुरानो च्यानल। अब यसलाई सब्सक्राइब नै गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला र साथीहरूलाई पनि सेयर गरिदिनुहोस्। विभिन्न इक्जामिनेसन्सहरू भिड्नको लागि आवश्यक पर्छ यो सिन्स फरहरू भन्ने त महत्त्वपूर्ण कुरा हो। र तपाईँ आइएलटीएस, जीटी अथवा एटी जुनै भए पनि अनलाइन जुम क्लासहरू हुन्छ, इजरायल परीक्षाको क्लासहरू हुन्छ, त्यसको लागि पनि डेस्क्रिप्सनमा गएर चेक गर्नुहोस्, कन्ट्याक्ट गर्नुहोस्। Thank you very much for watching this video. See you next time. Bye bye.